आज हर्षोल्लासका साथ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदै देशभरबाट 1,89,88,570 जनाले मतदान गर्दै निर्वाचन आयोगद्वारा निर्वाचनमा भाग लिई आफ्नो मताधिकार प्रयोग गर्न मतदातालाई अपिल। यसपटकको निर्वाचनमा 4 मतपत्रमा छाप लगाउन एक मतदातालाई औसतमा 3 मिनेट समय लाग्ने। यसपटकको मतदान प्रक्रिया कस्तो छ यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। आज हुने निर्वाचनमा कुन कुन कागजपत्रले मतदान गर्न पाइन्छ यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। निर्वाचन आयोगले गरायो मेटा र साइबर ब्युरोलाई मिडियाको दुरुपयोग गरी भ्रम फैलाइएको बारे जानकारी। सामाजिक सञ्जालमा भ्रम फैलाइएको भन्दै कंग्रेस माओवादीको आपत्ति, नयाँ पत्रिकाले कानुनी उपचार गर्ने। आज प्रहरीले 4 अवस्थामा गोली चलाउन आदेश कुर्नु नपर्ने नेपाल प्रहरीका प्रमुख धीरज प्रताप सिंहको भनाई। रवि लामिछानेले चितवनमा मतदान गर्न नपाउने। ताजा मत परिणाम घण्टैबिच निर्वाचन आयोगले सार्वजनिक गर्ने। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्लामा सुरक्षा व्यवस्था कडा, मतपेटिका लुटिएको ठाउँमा सुरक्षा सतर्कता। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा पैसा बाँड्दै हिँडेको अभियोगमा एमाले उम्मेद्वारका छोरा पक्राउ। क्यालिब्रेसन फ्लाइटका लागि पोखरा आइपुग्यो एरोथाईको जहाज। विश्वकपको आज भव्य उद्घाटन, पहिलो खेल कतार र इक्वेडर बीच हुने। फिफा विश्वकपको पहिलो खेलमै फिक्सिङ, कतारद्वारा इक्वेडरको खेलाडी किनेको आरोप। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज तपाईँ कम सुत्नुहुन्छ भने तपाईँको स्वास्थ्यमा हुन सक्ने जोखिमहरू के के हुन् यो सम्बन्धी जानकारी सहित देश विदेशका र चुनावी अपडेट सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल मंसिर 4 गते आइतबार, इस्वी सम्वत 2022 नोभेम्बर 20 तारिक। आज प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको दिन। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण चुनावी खबरसहित तपाईँ माझ उपस्थित भएका छौँ। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आज प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको दिन। तपाईँले पनि आफ्नो ठाउँबाट योग्य उम्मेद्वारलाई छनौट गरी मतदान गर्नुहोला। आज हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि देशभर कुल 1,89,88,570 जनाले मतदान गर्ने भएका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम मतदाता नामावली विवरण अनुसार देशभरबाट सो संख्यामा मतदाताले मतदान गर्नेछन्। जसमध्ये बागमती प्रदेशमा सबैभन्दा धेरै मतदाता रहेको तथ्याङ्कले देखाएको छ। उक्त प्रदेशमा कुल 34,71,492 जना मतदाता रहेका छन्। त्यस्तै प्रदेश नम्बर 1 मा कुल 33,93,865 जना, मध्य प्रदेशमा 18,27,854 जना, लुम्बिनी प्रदेशमा 16,37,132 जना, त्यस्तै गण्डकी प्रदेशमा 18,17,541 जना मतदाता रहेका छन्। सुदूरपश्चिममा 16,58,004 मतदाता रहेका छन्। कर्णाली प्रदेशमा 10,08,403 जना मतदाता रहेका छन्। निर्वाचन आयोगले निर्वाचनमा भाग लिई आफ्नो मताधिकार प्रयोग गर्न मतदातालाई अपिल गरेको छ। आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि निर्वाचन हुँदैछ। निर्वाचनको अघिल्लो दिन पत्रकार सम्मेलन गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गराउन आवश्यक पर्ने सम्पूर्ण तयारी पूरा गरेको बताउनु भएको छ। आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि निर्वाचन अनुगमन टोली र मतदान कार्यमा खटिएका कर्मचारी एवं सुरक्षाकर्मीबाट समेत सूक्ष्म अनुगमनको कार्य भइरहेको थपलियाले बताउनुभयो। सरकारले आज र भोलि सार्वजनिक बिदा दिएको छ। निर्वाचनको स्वतन्त्रता र निष्पक्षमा कहीँ कतैबाट प्रश्न उठ्न सक्ने अवस्था सिर्जना नहोस् भन्ने ध्येयले आवश्यक तयारी गरिएको थपलियाले बताउनुभयो। गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा एक मतपत्रका 7 कोठाका 7 चुनाव चिन्हमा स्वस्तिक छाप लगाएका मतदाताले आज हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा भने फरक ढङ्गले मतदान गर्नुपर्नेछ। एक मतदाताले 4वटा मतपत्र पाउँछन् भने उनीहरूले प्रत्येक मतपत्रमा एउटा मात्र चुनाव चिन्हमा गोप्य मतदान गर्नुपर्ने हुन्छ। मतदान प्रक्रियामा एकजना मतदाताले औसतमा 3 मिनटभित्र 4वटा मतपत्रमा मतदान सम्पन्न गर्न सक्ने निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। आयोगले 2-3 ठाउँमा गरेको नमुना मतदानका क्रममा एकजना मानिसको मात्र समय गणना गर्दा औसतमा 3 मिनट लाग्छ। 3 मिनटभित्र 7-8 जना मानिस मतदान गर्नका लागि विभिन्न प्रक्रियामा सहभागी भइरहेका हुन्छन्। केही मतदान गरिरहेको अवस्थामा अर्को व्यक्ति मतदानका लागि मतपत्र लिएर बसेको हुन्छ। कोही मतदाता नामावलीमा नाम रुजु गराइरहेका हुन्छन्, कोही नङमा मसी लगाइरहेका हुन्छन्। एउटा मतपत्रका लागि औसतमा 25 देखि 30 सेकेन्ड भन्दा बढी समय लाग्दैन। आज मतदानका लागि कुल 1,79,88,570 जना मतदाता रहेका छन्। उनीहरूले 10,800 मतदान स्थलमा रहेका 22,227 मतदान केन्द्रबाट मताधिकारको प्रयोग गर्न सक्नेछन्। सुरुमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतपत्रमा मतदान गरेर 1 नम्बर लेखेको मतपेटिकामा खसाल्नुपर्ने हुन्छ। मतदाताले दोस्रो मतदानका लागि प्रतिनिधि सभाको समानुपातिक तर्फको मतपत्र पाउँछ। सो मतपत्रमा मतदान गरेपछि 2 नम्बर लेखेको मतपेटिकामा मतपत्र खसाल्नुपर्ने हुन्छ। तेस्रो मतपत्र प्रदेश सभाको प्रत्यक्षतर्फ पाउँछन्। सो मतपत्रमा मतदान गरेपछि 3 लेखिएको मतपेटिकामा मतदान गर्नुपर्ने हुन्छ। मतदाताले चौथो तथा अन्तिम मतपत्र प्रदेश सभाको समानुपातिक तर्फको मतपत्र पाउँछन्। सो मतपत्रमा मतदान गरेर 4 नम्बर लेखेको मतपेटिकामा मतदान गरेपछि सो मतदाता मतदान प्रक्रियाबाट बाहिर निस्किन सक्छन्। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि निर्वाचनमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 2412 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन् भने प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 2199 उम्मेद्वारको नाम अन्तिम बन्द सूचीमा कायम गरिएको छ। त्यस्तै प्रदेशसभाको प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 3224 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन् भने समानुपातिकतर्फ 3807 उम्मेद्वार अन्तिम बन्द सूचीमा परेका छन्। प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका लागि प्रत्यक्षतर्फ कुल 5636 उम्मेद्वार छन् भने समानुपातिक बन्द सूचीमा कुल 5907 उम्मेद्वार रहेका छन्। निर्वाचन आयोगले निर्वाचनमा खटिएका कर्मचारीलाई कुनै पनि दल तथा उम्मेद्वारप्रति झुकाव नराखी काम गर्न निर्देशन दिएको छ। शनिबार विशेष निर्देशन जारी गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भन्नुभएको छ, व्यक्तिगत, संस्थागत एवं पदीय रूपमा स्वतन्त्र र निष्पक्ष रही कुनै राजनीतिक दल वा उम्मेद्वारप्रति झुकाव नराखी मतदान तथा मतगणना सम्बन्धी कार्य सम्पादन गर्नुहोस्। यसैमा थपलियाले भन्नुभएको छ, निर्वाचनको कार्य सम्पादन गर्ने सिलसिलामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव, दबाव, भनसुन, धम्की आदि आउन सक्छन्, तर कुनै आग्रह पूर्वाग्रहबाट प्रेरित वा प्रभावित नभई निष्ठापूर्वक निर्वाचन सम्पन्न गर्न र गराउन प्रतिबद्ध भएर लाग्नुहोस्। आज हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा निर्वाचन आयोगबाट जारी मतदाता परिचय पत्रको विकल्पमा अन्य 5 प्रकारका सरकारी परिचय पत्रको सक्कलका आधारमा मतदान गर्न सकिने व्यवस्था गरिएको छ। मतदानका लागि आयोगबाट जारी मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, जग्गा धनी प्रमाण पूर्जा, राहदानी र सवारी चालक अनुमति पत्रको सक्कल प्रति आवश्यक पर्ने आयोगले जनाएको छ। अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले मतदानका दिन मतदान केन्द्रमा जाँदा ती परिचय पत्रको सक्कल प्रति लिएर मतदान गर्न सक्नेछन्। आज देशभर एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन हुँदैछ। नेत्र विक्रम चन्द विप्लवको गृह जिल्ला कपिलवस्तुमा निर्वाचनमा सुरक्षा चुनौती देखिएको छ। निर्वाचनको अघिल्लो दिन साँझ निर्वाचन बिथोल्न विभिन्न प्रयास भएका छन्। त्यहाँ विप्लव मात्र होइन, अन्य शक्ति पनि निर्वाचन विरुद्ध रहेकाले सुरक्षालाई थप चुनौती रहेको छ। त्यहाँ निर्वाचन आचार संहिता लागेपछि गाडीमा आगजनी, विस्फोटक पदार्थ तथा निर्वाचन विरुद्ध जुलुस निकालिएको छ। त्यस्तै हिजो साँझ नै नेकपा बहुमत, नेकपा क्रान्तिकारी माओवादी, नेकपा मसाल कपिलवस्तुले जितपुरमा निर्वाचन विरुद्ध मसाल जुलुस निकालेको थियो। त्यस्ता क्रियाकलाप देखिएपछि सुरक्षा निकायले जिल्ला सुरक्षा संवेदनशीलतालाई थप मजबुत बनाएको छ। 335 मतदान स्थलमा 473 मतदान केन्द्र कायम गरिएको छ। सुरक्षा स्थितिलाई हेरेर 28 मतदान स्थललाई अति संवेदनशील, 207लाई संवेदनशील सूचीमा राखिएको छ। मोबाइल बेस, रिजर्भ फोर्स लगायत व्यवस्था गरिएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक मिन घलेले बताउनुभयो। नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले दुई पार्टीबीच फाटो गराउने आशयले सामाजिक सञ्जालमा मिथ्या सूचना फैलाइएको भन्दै आपत्ति जनाएका छन्। कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद भट्टराई र माओवादी केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालले शनिबार एक विज्ञप्ति जारी गरी विभिन्न अनलाइन सञ्चार माध्यमको समाचारको दुरुपयोग गरेर भ्रम फैलाइएको भन्दै आपत्ति जनाएका छन्। नेपालका प्रतिष्ठित अनलाइन मिडिया समेतको दुरुपयोग गरेर नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रबीच फाटो गराउने दुराशयले सामाजिक सञ्जालमा प्रेषित सूचनाप्रति दुवै पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ, विज्ञप्तिमा भनिएको छ। यो भ्रमपूर्ण, निराधार, कपोलकल्पित र दुराशय राखेर गरिएको राजनीतिक अपराध हो। निर्वाचनको अन्तिम घडीमा आम मतदातामा अन्यल सिर्जना गर्ने गरी षड्यन्त्र गरेको भन्दै कंग्रेस र माओवादी केन्द्रले यस्ता भ्रमपूर्ण र मिथ्या सूचनामा विश्वास नगर्न आग्रह गरेका छन्। नेपाल प्रहरीका प्रमुख धीरज प्रताप सिंहले निर्वाचनका क्रममा चारवटा परिस्थिति देखा परे कसैलाई नसोधी गोली चलाउन निर्देशन दिइएको बताउनु भएको छ। आज हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका क्रममा चार किसिमका परिस्थिति देखिए न्यूनतम बल प्रयोगको सिद्धान्त अनुरूप कसैलाई पनि सोध्नु नपर्ने गरी सर्कुलर जारी गरिएको प्रहरी महानिरीक्षक आइजिपी सिंहले बताउनुभयो। स्थानीय प्रशासन ऐन 2028 ले शान्ति सुरक्षा कायम हुन सक्ने अन्तिम विकल्पका रूपमा मात्रै सुरक्षाकर्मीले गोली चलाउन सक्ने परिकल्पना गरिएको छ। तर सञ्चारकर्मीहरूसँग कुरा गर्दै महानिरीक्षक सिंहले चुनाव विशेष परिस्थिति भएकाले त्यसलाई बिथोल्न खोज्ने तत्त्वलाई रोक्न चार अवस्थामा सिधै गोली चलाउने आदेश दिइएको बताउनुभयो। उहाँका अनुसार निर्वाचन सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीमाथि साङ्घातिक आक्रमण भए, निर्वाचन वा मतदान अधिकृतलाई आक्रमणको अवस्था आए, मतपत्र वा पेटिका च्यात्ने वा फोड्ने परिस्थिति भए नसोधी गोली चलाउन सक्ने गरी निर्देशन जारी गरिएको बताउनुभयो। मध्य प्रदेशमा पेशेवर अपराधीको प्रयोग गरेर निर्वाचन बिथोल्ने गतिविधि हुन सक्ने भन्दै त्यस्ता अवस्थामा पनि गोली चलाउन आदेश पर्खिरहन नपर्ने भनिएको सिंहले बताउनुभयो। तपाईको भोट अर्कैले हाले के हुन्छ? आज देशभर प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चयनका लागि मतदान सुरु हुँदैछ। बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान गर्न पाइने भएकाले मतदाताले आफ्नो अनुकूलतामा मतदान गर्छन्। मतदाता नामावलीमा नाम भएका व्यक्तिलाई मतदाता परिचय पत्र, नागरिकता वा परिचय खोल्ने अन्य प्रमाणका आधारमा मतदान गर्ने सुविधा निर्वाचन आयोगले दिएको छ। कतिपय ठाउँमा झुक्काएर वा अन्य उपायले अर्काको नाममा मतदान गर्ने प्रवृत्ति पनि हुन्छ। मतदान केन्द्रमा पुग्दा अर्कैले उसको नाममा मतदान गरेको छ भने के हुन्छ त? यो विषय परिस्थितिको अनुमान गरेर निर्वाचन आयोगले हरेक पटक नियम बनाउँदा वैकल्पिक व्यवस्था गरेको हुन्छ। सुरुमा फर्जी मतदाताले खसाल्ने मत मतपेटिका पुगिसक्ने, तर उसले खसालेको मत कुन हो भनेर छुट्याउन सक्ने अवस्था हुँदैन। त्यसैले सुरुमा फर्जी मतदाताले खसालेको मत रद्द गर्ने सम्भावना हुँदैन र गरिँदैन पनि। तर पछि मतदान केन्द्रमा पुगेको वास्तविक मतदाताले मतदान गर्ने अवसर पाउँछ। आफ्नो नाममा अर्कैले मत खसालेमा वास्तविक मतदाताले मतदान गर्न पाउँछन्, तर उसले व्यक्त गरेको मतलाई निविदा मतपत्र भनिन्छ र मतपेटिकामा नखसाई छुट्टै खाममा राखिन्छ। कुनै मतदाता मतदान केन्द्रमा जाँदा उसको नाममा अर्कैले मत खसालेको पुष्टि भएमा उसले मतदान अधिकृतलाई वास्तविक मतदाता आफू रहेको भनी दावी गर्न पाउँछ। मतदान अधिकृतले ऊ वास्तविक मतदाता हो होइन बुझ्ने काम गर्छन्। वास्तविक मतदाता हो भन्नेमा मतदान अधिकृत विश्वस्त भएमा मतदान अधिकृतले अभिलेख राखेर त्यस्तो व्यक्तिलाई निविदा मतपत्र दिनुपर्ने हुन्छ। यो मतपत्र मतपेटिकाभित्र नखसाली छुट्टै खाममा राखी निर्वाचन अधिकृतलाई बुझाउनु पर्ने निर्देशिकामा उल्लेख छ। त्यस्तो मतपत्र गणना गर्दा गणना गरिँदैन, तर निर्वाचन सम्बन्धी उजुरी परेमा र निर्णय गर्न आवश्यक पर्ने भनी अदालतले ठहर गरेमा निविदा मतपत्रहरू समेत गणना गर्ने र त्यसका आधारमा मतगणनाको नतिजा सार्वजनिक गर्नुपर्ने हुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचनमा उत्साहपूर्वक सहभागिता जनाउन अपिल गर्नुभएको छ। शनिबार एक सन्देश जारी गरी राष्ट्रपति भण्डारीले मतदान नागरिक अधिकारको उच्चतम अभ्यास भएकाले सबैलाई उत्साहपूर्वक सहभागिता जनाउन आग्रह गर्नुभएको छ। उहाँले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरण कायम गरी सफल बनाउन निर्वाचन आयोग, सुरक्षा निकाय, राष्ट्रसेवक तथा सम्बद्ध सबैमा आह्वान गर्नुभएको छ। निष्पक्ष, भयरहित र स्वतन्त्र वातावरणमा नागरिकले मताधिकार प्रयोग गर्दै सम्पन्न हुने आम निर्वाचनबाट लोकतान्त्रिक प्रणाली र संस्थाहरू क्रमशः जनउत्तरदायी हुँदै जान्छन्, सन्देशमा राष्ट्रपति भण्डारीले भन्नुभएको छ। यसबाट शासन प्रणालीमा जनताले खोजेको सुशासन र पारदर्शिता स्थापित गर्न मद्दत पुग्दछ। हिजो सामाजिक सञ्जालमा एउटा सनसनीपूर्ण खबर बाहिरियो। प्रचण्ड बाहेकका माओवादी उम्मेद्वारलाई भोट नदिन कंग्रेसको गोप्य सर्कुलर शीर्षकको समाचार हिजो दिनभर भाइरल बन्यो। उक्त फेक समाचारले हिजो धेरैलाई दुविधामा पार्यो। सेतोपाटी, अनलाइन खबर, नयाँ पत्रिका लगायत चर्चित पत्रिकाको मास्ट हेडको दुरुपयोग गरी सामाजिक सञ्जालमा भ्रम फैलाएपछि निर्वाचन आयोगले मेटा र साइबर ब्युरोलाई जानकारी गराएको छ। शनिबार आयोगले फेसबुकको कम्पनी मेटा र नेपालको साइबर ब्युरोलाई यसबारे जानकारी गराएको हो। विभिन्न मिडिया समेतको दुरुपयोग गरी प्रचण्ड बाहेकका माओवादी उम्मेद्वारलाई भोट नदिन कंग्रेसको गोप्य सर्कुलर जस्ता समाचारका फोटाहरू सामाजिक सञ्जालमा भाइरल बनेका छन्। यस्ता फोटाहरू भाइरल बनेपछि आयोगले यसबारे मेटा र ब्युरोलाई जानकारी गराएको उपसचिव कमल भट्टराईले जानकारी दिनुभयो। हामीले आफ्नो च्यानल मार्फत मेटा र साइबर ब्युरोलाई जानकारी गराइसकेका छौँ। उहाँहरूको पोलिसी अनुसार अगाडि बढ्नुहुन्छ। यसरी भ्रमपूर्ण फोटाहरू भाइरल बनेपछि नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले पनि आपत्ति जनाएको छ। यस्ता कार्यमा संलग्नलाई कारबाही गर्न समेत माग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनमा मतदान गर्न नपाउनुहुने भएको छ। लामिछाने चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार हुनुहुन्छ। यहाँ मतदाता नामावलीमा नाम नभएपछि उहाँ आफैलाई भोट हाल्न पाउनुहुने छैन। लामिछानेले आफ्नो मतदान काठमाडौँमा गर्नुहुनेछ। उहाँ काठमाडौँ क्षेत्र नम्बर 2 का मतदाता हुनुहुन्छ। उहाँले महाकाल पानी ट्याङ्कीमा बिहान 7 बजे नै मतदान गर्ने तयारी भइरहेको छ। त्यसका लागि लामिछाने हिजो नै काठमाडौँ पुग्नु भएको छ। चितवन क्षेत्र नम्बर 2 मा लामिछाने नेकपा एमालेका कृष्णभक्त पोखरेल र गठबन्धनबाट नेपाली कंग्रेसका उमेश श्रेष्ठसँग प्रतिस्पर्धामा हुनुहुन्छ। यो निर्वाचन क्षेत्रमा यसपटक कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ।
आज मतदानका दिन अत्यावश्यक सेवाका लागि सवारी अनुमति पत्र लिनु नपर्ने भएको छ। निर्वाचन आयोगले आज मतदानको दिन अत्यावश्यक सेवाका सवारी साधन प्रयोग गर्न सवारी अनुमति पत्र लिनु नपर्ने गरी सहज आवागमनको व्यवस्था गरेको छ। आज सार्वजनिक यातायात भने चल्ने छैनन्। बिरामी बोकेको एम्बुलेन्स, शववाहन, दमकल, खानेपानीको ट्याङ्कर, फोहोर मैला ओसार पसार गर्ने सवारी साधन, दुध बोक्ने सवारी साधन, दूरसञ्चार तथा केबल सेवाका लागि प्रयोग हुने सवारी साधन, अस्पतालमा कार्यरत परिचय पत्र प्राप्त चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारीको आवागमनका लागि प्रयोग हुने सवारी साधनका लागि अनुमति पत्र नलिने आयोगले बताएको छ। त्यस्तै काठमाडौँ उपत्यकामा बिहान 4 बजेदेखि सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाइएको छ। काठमाडौँ उपत्यका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका दिन आज बिहान 4 बजेदेखि सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको कार्यालयमा बुधबार बसेको काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले आज बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। मतदानका दिन सार्वजनिक सवारी साधन चल्न पाउने छैनन्। निर्धारण गरिएका क्षेत्रका सवारी साधन बाहेक अरू बन्द गरिएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनुभयो। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि खटिएका दुई कर्मचारीको निधन भएको छ। सोलुखुम्बु जिल्लाको नेचा सल्यान गाउँपालिका 4 स्थित फुर्के सामुदायिक वन उपभोक्ता समूह मतदान केन्द्रमा मतदान अधिकृतका रूपमा खटिएका सर्लाही हरिपुरुवा 6 का बिट्टु रायको शनिबार बिहान सुतिरहेको अवस्थामा मृत अवस्थामा भेटिएको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै धनकुटाको साँगुरी गढी 3 स्थित सिद्धेश्वरी आवासीय विद्यालय मतदान केन्द्रका सहायक कर्मचारीका रूपमा खटिएकी धनुषा साँगुरी गढी 4 के पवित्रा लिम्बूको शुक्रबार उपचारका क्रममा निधन भएको निर्वाचन आयोगले जनाएको छ। नैतिक आचरण विपरीत काम गरेका एक मतदान अधिकृतलाई जिम्मेवारीबाट हटाइएको छ। कपिलवस्तु जिल्लाको क्षेत्र नम्बर 2 को कृष्णनगर नगरपालिका 4 मा रहेको गणेश आधारभूत विद्यालय बालानगर ख केन्द्रका मतदान अधिकृत वेद प्रसाद पन्थीलाई जिम्मेवारीबाट हटाइएको छ। उनलाई जिम्मेवारीबाट हटाएर यामलाल नेउपानेलाई मतदान अधिकृतका रूपमा नियुक्त गरिएको निर्वाचन अधिकृत प्रकाश मरासिनले बताउनुभयो। साथै उहाँले निर्वाचनका लागि बुझेको रकम समेत फिर्ता गर्न निर्देशन गरिएको छ। उनले मदिरा सेवन गरी लापरवाही गरेकाले जिम्मेवारीबाट मुक्त गर्नु परेको अधिकृत मरासिनले बताउनुभयो। अनुगमनमा रहेको टोलीले उनले नैतिक आचरण विपरीत काम गरेको भेट्टाएको थियो। उनलाई सेवा शर्त ऐन अनुसार कारबाही गर्ने तयारी भएको छ। नेकपा माओवादी निकट पत्रकार संगठन प्रेस सेन्टरले एमालेका पत्रकारले विभिन्न अनलाइनमा प्रकाशन भए जसरी प्रविधिको दुरुपयोग गरी स्क्रिनसट गरेर भ्रम फैलाएको भन्दै आपत्ति जनाएको छ। विज्ञप्ति जारी गर्दै सेन्टरले नेकपा एमालेका प्रचार विभाग सदस्य तथा प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेत लगायतका एमाले सम्बद्ध केही पत्रकारले केही अनलाइन तथा पत्रिकाका समाचारलाई प्रविधिको दुरुपयोग, सोर्स कोड परिवर्तन गरी सामाजिक सञ्जालमा अफवाह फैलाएको आरोप लगाएको छ। सञ्चार माध्यमका समाचारमा सोर्स कोड परिवर्तन गरी हुँदै नभएको विषयलाई शीर्षक र समाचार बनाई स्क्रिनसट गरेर सामाजिक सञ्जालमा पोस्ट गरेको भन्दै सेन्टरका अध्यक्ष विष्णु सापकोटा जुगलले विज्ञप्तिमा आपत्ति जनाउनु भएको छ। सञ्चार माध्यममा प्रकाशित समाचारलाई इन्टरनेट र सामाजिक सञ्जालको दुरुपयोग गरी भ्रम फैलाउनु, सोर्स कोड परिवर्तन गर्नु र त्यसैको स्क्रिनसट गरी सामाजिक सञ्जालमा पोस्ट गर्नु साइबर अपराध हो। सम्बन्धित सञ्चार माध्यमको लोगो र नाम जोडेर बदनाम गर्नु अर्को अपराध हो। यस्तो गलत कार्य पत्रकारिताको मूल्य मान्यता र आचार संहिताको घोर उल्लङ्घन पनि हो, विज्ञप्तिमा भनिएको छ। निर्वाचन आयोगले मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको मतगणना र मत परिणाम प्रत्येक घण्टा निर्वाचन आयोगको सूचना प्रणालीमा राखिने भएको छ। हरेक मतगणना स्थलबाट प्राप्त मत परिणामलाई मतगणनामा रहेका कर्मचारी, दल, उम्मेद्वार र प्रतिनिधिले यकिन गरी सम्बन्धित मुख्य तथा निर्वाचन अधिकृतको कार्यालयले आयोगको सूचना प्रणालीमा प्रविष्ट गर्ने आयोगले जनाएको छ। मतगणनाबारे आधिकारिकता पुष्टि नगरी गलत सूचना प्रवाह नगर्न र नगराउन पनि आयोगले सबै सञ्चार माध्यमलाई आग्रह गरेको छ। मत परिणाम सम्बन्धी सूचनाको कार्यलाई सहज र प्रभावकारी बनाउन सबै मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, प्रदेश तथा जिल्ला निर्वाचन कार्यालय निर्देशन दिने निर्णय भएको आयोगका प्रवक्ता समेत रहनुभएका सहसचिव शालिग्राम पौडेलले बताउनुभयो। स्थिर समयमा अरू बेलाभन्दा बढी चलखेल हुन्छ भन्ने गरिन्छ। प्रचार प्रसार अवधि सकिएपछि नेकपा एमाले गण्डकी प्रदेश सदस्य दीपक आचार्यले यस्तो भ्रमपूर्ण चलखेल गर्नुभएको छ। आचार्यले शनिबार बिहान नयाँ पत्रिका, अनलाइन खबर र सेतो पार्टीका नक्कली समाचार बनाउँदै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। उनले कंग्रेसले माओवादीका उम्मेद्वारलाई मत नदिन आन्तरिक सर्कुलर गरेको भन्ने फर्जी समाचार हालेका थिए। आचार्य हालै मात्रै एमाले प्रवेश गरेका हुन्। जागौं नेपालका केन्द्रीय संयोजक, सूचनाको हक सम्बन्धी केन्द्रीय सञ्जालका सचिवालय सदस्य समेत रहेका आचार्यले भ्रम फैलाएपछि सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। उनी सूचनाको हक .com का सञ्चालक समेत हुन्।
प्रेस काउन्सिल नेपालले सञ्चार माध्यमको नाम दुरुपयोग गरी राजनीतिक दल तथा उम्मेद्वारका नाममा सामाजिक सञ्जालमा अफवाहपूर्ण दुष्प्रचार गरेको भन्दै आपत्ति जनाएको छ। आज हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मौन अवधिमा विभिन्न सञ्चार माध्यमको मास्टेड प्रयोग गरी बनाइएका विभिन्न दल तथा उम्मेद्वारका समाचार शनिबार सामाजिक सञ्जालबाट सम्प्रेषण भएका थिए। त्यस्ता समाचार सामग्रीका सम्बन्धमा सम्बन्धित मिडियासँग जानकारी माग गर्दा ती शीर्षकमा समाचार सम्प्रेषण नगरेको र मिथ्या समाचार भएको जानकारी आएको काउन्सिलका सहप्रवक्ता एवं उपप्रशासकीय अधिकृत रामशरण बोहराले बताउनुभयो। काउन्सिलले निर्वाचनमा प्रभाव पार्ने किसिमले अफवाहपूर्ण दुष्प्रचारयुक्त फेक न्युजबाट सजग रहन आग्रह गरेको छ। निर्वाचनको संवेदनशील घडीमा प्रभाव पार्ने उद्देश्यले कुनै माध्यमबाट दुष्प्रचारयुक्त मिथ्या सूचना, भ्रामक टीका टिप्पणी नगर्न तथा सामाजिक सञ्जालबाट समेत पोस्ट, सेयर, कमेन्ट नगर्न काउन्सिलले आग्रह गरेको छ। त्यस्तै फोटोसपको माध्यमबाट नयाँ पत्रिका दैनिकलाई जोडेर सामाजिक सञ्जालमा फैलाएका भ्रामक समाचारको कानुनी उपचार खोजिने भएको छ। यस विषयमा नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी परेको छ। नयाँ पत्रिका, सेतोपाटी लगायतका सञ्चार माध्यमको मास्टेड दुरुपयोग गरी शनिबार सामाजिक सञ्जालमा भ्रम फैलाइएको थियो। निर्वाचन आयोगको संयुक्त निर्वाचन परिचालन केन्द्रका सहसचिव कमल भट्टराईले सामाजिक सञ्जालमा फोटोसप गरेर बनाइएका भ्रामक सामग्री देखेपछि फेसबुकको आधिकारिक कम्पनी मेटालाई यस्ता सामग्री हटाउन आग्रह गरिसकेको जानकारी दिनुभएको छ। शनिबार नयाँ पत्रिकाको अनलाइनको मास्टेड दुरुपयोग गरी माओवादीलाई भोट नदिन कंग्रेसको सर्कुलर आपत्तिजनक प्रचण्डको भनाई शीर्षकमा सामग्री तयार पारी विभिन्न सामाजिक सञ्जालमा राखिएका थिए। नयाँ पत्रिकाले त्यस्तो कुनै पनि समाचार पोस्ट नगरेको स्पष्ट पारेको छ। प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा सुरक्षा व्यवस्था कडा बनाइएको छ। जिल्लामा 2000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीका अनुसार नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र म्यादी प्रहरीलाई निर्वाचनका लागि परिचालन गरिएको छ। तीनवटा घेरा बनाएर सुरक्षा व्यवस्था मिलाएका छौँ, उहाँले भन्नुभयो। मतदान केन्द्रको पहिलो घेरामा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी र तेस्रो घेरामा सेनाले सुरक्षा दिइरहेका छन्। प्रजिय जोशीका अनुसार निर्वाचनका बेला मोबाइल टोली पनि परिचालन गर्नेछ भने रिजर्भ टिम पनि तयार पारिएको छ। रिजर्भ टिम आवश्यकता अनुसार मात्रै परिचालन हुनेछ, उहाँले भन्नुभएको छ। डडेलधुरामा 101 मतदान स्थल छन्, जसमध्ये 23वटा अति संवेदनशील, 41 संवेदनशील र 37 सामान्यमा वर्गीकरण गरिएको छ। स्थानीय तह निर्वाचनमा मतपेटिका लुटेको घटना दोहोरिन नदिन प्रशासनले आसन्न निर्वाचनमा रौतहटमा कडा सुरक्षा व्यवस्थाको योजना बनाएको छ। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा यमुनामाई गाउँपालिका 2 स्थित भोडियाई मतदान केन्द्रमा स्थानीयले मतपेटिका लुटेका थिए। घटनापछि रौतहट प्रहरीको सर्वत्र आलोचना भएको थियो। त्यसैले यसपटकको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मतदान केन्द्रहरूमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। जिल्ला प्रशासन कार्यालय गौरमा सुरक्षा अधिकारीको बैठकमा निर्वाचन निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण रूपमा सम्पन्न गराउन कडाइका साथ सुरक्षा व्यवस्थाको सबै तयारी पूरा भइसकेको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शाहीले बताउनुभयो। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा मौन अवधिमा पैसा बाँड्दै गरेको अवस्थामा एमाले उम्मेद्वारका छोरा पक्राउ परेका छन्। शनिबार साँझ इन्द्रावती गाउँपालिका वडा नम्बर 7 मा पैसा र चेकसहित एमालेका प्रदेशसभा उम्मेद्वार अमान सिंह तामाङका छोरा छत्र तामाङको टोलीलाई प्रहरीले पक्राउ गरेको छ। उनको साथबाट चेकबुक र नगद 1,14,000 रुपियाँ बरामद गरेको स्थानीय दीपक नेउपानेले जानकारी दिएका छन्। प्रहरीको गस्ती टोली देखेपछि उनीहरूले बाँकी पैसा भिरमा फालेको नेउपानेले बताए। उम्मेद्वारका छोरा पैसासहित पक्राउ परेपछि नलपुर प्रहरी कार्यालयबाट प्रहरी टोली घटनास्थलमा पुगेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चुनावलाई प्रभावित तुल्याउने नियतका साथ हचुवा र प्रायोजित सर्वेक्षण सार्वजनिक गरिएको भन्दै आपत्ति जनाएको छ। त्यस्तो कार्य निर्वाचन आचार संहिता विपरीत भएको राप्रपाको ठहर छ। शनिबार विज्ञप्ति जारी गर्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यस्ता कार्यहरू अविलम्ब रोक्न माग गर्नुभएको छ। उहाँले सार्वजनिक गरिएका सर्वेक्षण रेकर्डबाट हटाउन र प्रभावकारी अनुगमन गर्न समेत निर्वाचन आयोगको ध्यानाकर्षण गराउनु भएको छ। अब केही अन्य प्रसङ्ग। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल यान्त्रिक उडान परीक्षण अर्थात् क्यालिब्रेसन फ्लाइटका लागि एरोथाई कम्पनीको जहाज शनिबार पोखरा आइपुगेको छ। पोखरा विमानस्थलमा राखिएको जहाजले सोमबारदेखि 12 गतेसम्म परीक्षण उडान गर्नेछ। उक्त यान्त्रिक विमानले बिहान 10 बजेदेखि 1 बजेसम्म र दिउँसो 2:30 बजेदेखि 5:30 बजेसम्म क्यालिब्रेसन फ्लाइट गर्ने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता अनुप जोशीले जानकारी दिनुभयो। विमानस्थलमा जोडिएका ग्राउन्ड बेस नेभिगेसन यन्त्रहरू प्रयोग गर्न योग्य रहेको वा नरहेको बारे परीक्षण गर्ने उहाँले सुनाउनुभयो। भोलि आवश्यक परेको बेलामा सिग्नल दिन्छ कि दिँदैन भनेर अवस्था निर्क्योल गर्ने हो, प्रमाणीकरण गर्ने हो, उहाँले भन्नुभएको छ। क्यालिब्रेसनका लागि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाले सरसफाई एवं अन्य यन्त्र परीक्षण गर्ने काम गरिरहेको छ। पोखरा विमानस्थल 14 छिनेडाँडामा निर्माणाधीन विमानस्थलको हाल 98.5% भौतिक प्रगति सकिसकेको आयोजना प्रमुख ब्रिनेश मुनकर्मीले जानकारी दिनुभयो। बाँकी काम क्यालिब्रेसनपछि डिसेम्बरसम्म सक्ने गरी अगाडि बढाएका छौँ, उहाँले भन्नुभएको छ। त्यस्तै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइटका कारण पोखरा विमानस्थलको नियमित उडान प्रभावित हुने भएको छ। क्यालिब्रेसन फ्लाइटले पोखरा विमानस्थलको दैनिक 30 बढी नियमित उडान प्रभावित हुने पोखरा विमानस्थलका सूचना अधिकारी देवराज सुवेदीले जानकारी दिनुभयो। बिहान पनि आजभोलि हुस्सु लाग्न थालेको छ, त्यसैले पछिल्लो समय 9 बजेपछि मात्रै उडान हुने ट्रेन्ड छ। सूचना अधिकारी सुवेदीले भन्नुभयो, मौसम खुलेपछि उडान हुँदा पनि 2 बजेपछिका सबै उडान प्रभावित हुनेछन्। उहाँका अनुसार पोखरा विमानस्थलबाट दैनिक 40 बढी नियमित उडान हुँदै आएका छन्। विमानस्थल नजिकै रहेको ल्यान्डफिल साइटका कारण क्यालिब्रेसन उडान प्रभावित हुने भएपछि ल्यान्डफिल साइट ढाकेर चराजन्य गतिविधि कम गरिने आयोजनाले जनाएको छ। आयोजनाले सुरुवातदेखि नै ल्यान्डफिल साइटको विकल्प खोज्न पटक पटक अनुरोध गरे पनि पोखरा महानगरले अझै पनि विकल्प दिन सकेको छैन, जसका कारण तत्काललाई मंसिर 5 गतेदेखि ल्यान्डफिल साइटमा फोहोर नफाल्न आयोजनाले पोखरा महानगरलाई अनुरोध गरेको छ। महानगरले विभिन्न 7 ठाउँमा ल्यान्डफिल साइटको विकल्पबारे अध्ययन भइरहेको तर टुङ्गो नलागेको जानकारी दिएको छ। अङ्ग्रेजी नयाँ वर्ष अर्थात् जनवरी 1 देखि नियमित उडान सुरु गर्ने गरी नेपाल नागरिक उड्डयन प्राधिकरणको तयारी छ। निर्वाचन सम्बन्धी नै केही प्रसङ्ग संक्षिप्त रूपमा। मोरङका 3 क्षेत्रको मतगणनाका लागि प्रशासनले बाँसको घेरा बनाएको छ। क्षेत्र नम्बर 4, 5 र 6 को मतगणना स्थलमा गणक र दलका प्रतिनिधि बस्ने स्थान छुट्याउन बाँसको घेराबार लगाइएको छ। मोरङमा 6 प्रतिनिधि सभा र 12 प्रदेश सभा निर्वाचन क्षेत्र छन्। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मतगणना मोरङका 4 स्थानमा गरिनेछ। आइतबारको निर्वाचनपछि उर्लाबारी, बेलबारी, रतुवा माई र विराटनगर गरी 4 स्थानमा गणना गर्न लागि हो। त्यस्तै आइतबार हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि मतगणनाका लागि पर्सामा मतगणना स्थल तयार पारिएको छ। 4वटा प्रतिनिधि सभा र 8वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेको पर्सामा 2 ठाउँमा मतगणना गर्न लागि छ। पर्सा निर्वाचन क्षेत्र नम्बर 1 र 2 को मतगणना वीरगञ्ज स्थित ठाकुर राम बहुमुखी क्याम्पसमा गर्ने गरी तयारी गरिएको छ भने क्षेत्र नम्बर 3 र 4 को मतगणना पोखरिया नगरपालिका 4 मा रहेको जिल्ला उचाङ्गल महादेव कलवार नमुना प्राविधिक विद्यालयमा हुनेछ। रोल्पामा यसपटक निर्वाचन हिंसा कम हुने सरोकारवालाहरूले आकलन गरेका छन्। निर्वाचन हिंसाका मुख्य पक्ष नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस आपसमा गठबन्धन गरेर निर्वाचनमा सहभागी भएकाले निर्वाचन हिंसा कम हुने आकलन गरिएको छ। महिला अधिकार कर्मी तीर्थ आचार्य विगतमा जिल्लाको पहिलो शक्ति माओवादी केन्द्र र दोस्रो शक्ति नेपाली कङ्ग्रेस प्रतिस्पर्धामा हुँदा चुनावी हिंसाको घटना भएको बताउनुहुन्छ। निर्वाचन बहिष्कार गर्ने पक्षबाट भने मतदातामा भय यथावत रहेको उहाँको भनाइ छ। सामाजिक सञ्जाल र फोनबाट भोट नहाल्न धम्की आउने गरेको उहाँले सुनाउनुभयो। मौन अवधिमा चुनाव प्रचार गरेको भन्दै प्रहरीले पर्सामा 2 जनालाई पक्राउ गरेको छ। जगन्नाथपुर नगरपालिका 4 का 45 वर्षीय सहवीर अहमद र सिन्धुलीको दुधौली 9 का 21 वर्षीय सुरज शाहलाई पक्राउ गरेको हो। सुरज सवारी चालक हुन्। पर्सा 4 मा पर्ने कालिका माई गाउँपालिका 1 मुडलीमा गस्ती गरिरहेको नेपाली सेनाको टोलीले शनिबार दिउँसो बा 14 6 47 48 नम्बरको गाडी चेक जाँच गरेको थियो। गाडीबाट नक्कली मतपत्र 589 थान र 4 थान स्वस्तिक छाप बरामद भएपछि उनीहरूलाई पक्राउ गरेर सेनाले नेपाल प्रहरीको जिम्मा लगाएको छ। आज हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि मकवानपुरका 10वटा मतदान स्थल अपाङ्ग मैत्री बनाइएको छ। ती सबै मतदान स्थल हेटौँडा उपमहानगरपालिकाभित्रका रहेका छन्। भुटनदेवी मावि हेटौँडा 4, बालज्योति मावि हेटौँडा 5, नवज्योति मावि हेटौँडा 7, वडा नम्बर 15 कार्यालय रातोमाटे, रोपवे भवन हेटौँडा 1, महेन्द्र किरण मावि हेटौँडा, सिद्धार्थ मावि हेटौँडा 2, जनप्रिय उच्च मावि हेटौँडा 16, विष्णु ज्योति आधारभूत विद्यालय हेटौँडा 12 र ज्ञान्दा मावि हेटौँडा 10 मतदान स्थल अपाङ्ग मैत्री बनाइएको छ। विश्व फुटबलको कुम्भ मेला फिफा विश्वकप आजबाट सुरु हुँदैछ। 60,000 दर्शक क्षमताको अल बायत स्टेडियममा कतार विश्वकपको भव्य उद्घाटन हुनेछ। कतार विश्वकपको उद्घाटन खेलमा आयोजक कतार र इक्वेडर बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटन खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। यसपटकको विश्वकपमा 32 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। सहभागी 32 राष्ट्रलाई 8 समूहमा विभाजन गरिएको छ। त्यस्तै फिफा विश्वकपको पहिलो खेलमै फिक्सिङको आरोप लागेको छ। कतारमा फिफा विश्वकप सुरु हुनुभन्दा अगाडि नै मैदानमा फरक किसिमको खेल सुरु भएको छ। रिपोर्टका अनुसार आयोजक राष्ट्र कतारले म्याच फिक्सिङको आरोपको सामना गरिरहेको छ। कतारले आफ्नो पहिलो खेलको प्रतिद्वन्द्वी इक्वेडरलाई घुस दिएको आरोप लागेको छ। British Middle East Centre for Studies and रिसर्चका क्षेत्रीय निर्देशक अमजद ताहाका अनुसार कतारले विपक्षी खेलाडीहरूलाई घुस दिएको छ। ताहा र अन्य आन्तरिक स्रोतका अनुसार कतारले इक्वेडरका 8 खेलाडीलाई प्रतियोगिताको उद्घाटन खेलमा हार्नका निम्ति $7.4 मिलियन अर्थात् 96 करोड घुस दिएको छ। ताको दावी छ, यो खेल कतारले 1-0ले जित्नेछ र खेलको एकमात्र गोल दोस्रो हाफमा हुनेछ। फिफाले विश्वकपमा म्याच फिक्सिङ रोक्न एफबीआईको सहयोग लिएको छ, किनभने विश्वकपमा विश्वभरबाट 100 अर्ब डलर अर्थात् 13.9 लाख करोड रुपियाँभन्दा बढीको बाजी लाग्ने अनुमान गरिएको छ। म्याच फिक्सिङ रोक्न फिफाले पहिलोपटक टास्क फोर्स बनाएको छ। यसमा बेटिङ मार्केटलाई रोक्न सट्टेबाजी बजार अनुगमन गर्ने अन्तर्राष्ट्रिय firm Interpol, International Betting Integrity Association र एफबीआई समावेश छ। यी संस्थाहरूले हरेक खेलको सूक्ष्म अनुगमन गर्नेछन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। आजको स्वास्थ्य सम्बन्धी जानकारी विशेष गरी 5 घण्टाभन्दा कम सुत्नेहरूका लागि यसले स्वास्थ्यमा कस्तो कस्तो जोखिम ल्याउन सक्छ यो सम्बन्धी जानकारी। यदि तपाईँ 50 वर्षभन्दा माथि उमेरको हुनुहुन्छ र कम्तीमा 5 घण्टा सुत्नुहुन्न भने यसले धेरै गम्भीर रोगहरू निम्त्याउन सक्छ। कम्तीमा 5 घण्टा सुत्दा 50 वर्षभन्दा माथिका मानिसमा स्वास्थ्य समस्याको जोखिम कम हुने एक अध्ययनले देखाएको छ। स्वास्थ्य राम्रो नभए निन्द्रामा बाधा पुग्न सक्छ र राम्रो निन्द्रा नपाउनु कुनै खतराको सङ्केत हुन सक्छ। निन्द्राले चिजहरू सम्झन, दिमागलाई ताजा राख्न र आराम गर्न मद्दत गर्छ। PLOS medicine अध्ययनले बेलायती निजामती कर्मचारीहरूको स्वास्थ्य र निन्द्रा ट्र्याक गरेको थियो। यस अध्ययनमा 8000 मानिसलाई एक हप्तामा औसत कति घण्टा सुत्नुहुन्छ भनेर सोधिएको थियो। कतिपयले यसका लागि स्लिप वाच पनि प्रयोग गरेका थिए। त्यही समयमा तिनीहरूको पुरानो अर्थात् दीर्घकालीन रोगहरू अनुसन्धान गरिएको थियो। उनीहरूसँग मधुमेह, क्यान्सर, हृदय रोग जस्ता धेरै रोगहरूको जाँच गरी झन्डै 2 दशकको विवरण लिएको थियो। 50 वर्षको उमेरमा 5 घण्टा वा कम सुत्ने मानिसमा 7 घण्टा सुत्ने मानिसको तुलनामा रोगको जोखिम 30% बढी हुने पाइएको छ। अध्ययनका क्रममा 50 वर्षको उमेरमा कम सुत्दा मृत्युको जोखिम बढेको पनि खुलासा भएको छ। यो जोखिम मुख्यतया पुरानो रोगहरूको कारण हुन्छ। यदि हामीले लामो समयसम्म राम्रो निद्रा पाउँदैनौँ भने यसले स्वास्थ्यमा निकै नराम्रो असर पार्न सक्छ। निद्राको चक्की सेवन नगर्न चिकित्सकहरू सल्लाह दिन्छन्, किनभने यसले स्वास्थ्यमा नकारात्मक असर मात्रै गर्दैन, निद्रातामा निर्भरता पनि बढाउँछ। निद्राको समस्या समाधान गर्न सकिन्छ र यसका लागि आवश्यक सहयोग पनि लिन सकिन्छ। अब राम्रो निद्राका लागि के गर्न सकिन्छ त? दिनको समयमा आफूलाई व्यस्त राख्नुहोस्, आफैलाई थकाउनुहोस् र बेलुका सुस्तरी काम गर्नुहोस्। दिनको समयमा नसुत्ने गर्नुहोस्। सुत्ने ठाउँ आरामदायक र सफा बनाउने गर्नुहोस्। मोबाइललाई आफूबाट सुत्ने बेलामा टाढा राख्नुहोस्। क्याफिन र रक्सीको मात्रालाई व्यवस्था गर्नुहोस् वा कम गर्नुहोस्। यदि तपाईँ सुत्न सक्नुहुन्न भने आफूलाई सुत्न दबाब नदिनुहोस्। ओछ्यानबाट उठेर किताब वा केही पढ्ने जस्ता आरामदायी कुराहरू गर्नु राम्रो हुन्छ। त्यसपछि जब तपाईँ निदाउन थाल्नुहुन्छ ओछ्यानमा फर्कनुहोस्। यदि तपाईँ सिफ्टमा काम गर्नुहुन्छ जुन दिनचर्या अनुसार उपयुक्त छैन भने सिफ्टभन्दा पहिले केही बेर सुत्ने प्रयास गर्नुहोस्। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आज मतदानको दिन सबैले आफ्नो ठाउँबाट मतदान गर्नुहोला। आज दिनभरको न्युज अपडेट दिउँसो 12 बजे र बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।